बहिनीले आज खत्रै दिन है, अग्रज कलाकारहरूलाई पनि खत्रै दिन है दोहोरी।
धन्यवाद।
इन्द्रेणीमा तहल्का कस्तो लागिरहेछ इन्द्रेणीमा आज पहिलोपटक यसरी आउँदाखेरि आफ्नो खुसी साट्नु है?
हेरिदिनु है सबैजनाले इन्द्रेणीमा गएर मेरो नयाँ दोहोरी। एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, अलिअलि गाउन पनि सक्ने रहेछु, दोहोरी भन्ने लागिरहेछ। हजुर। पिरतीले सताएर रुम्की हाँसुम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाट्या भमोरी जाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन।
धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
नमस्ते सबैजनालाई।
ओके, बहिनीबाटै जाउँ होला। आज इन्द्रेणी तपाईँ पहिलो पटक पाइला टेक्दै हुनुहुन्छ, एकछिनपछि तपाईँले गीत गाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
खुसी लागिरहेको छ, आउन पाएँ इन्द्रेणीमा, सधैँभरि हेरिराख्ने ठाउँ, जान पाए हुन्थ्यो भन्ने लाग्ने ठाउँमा आउन पाएँ आज, खुसी लागिरहेको छ।
हजुर, ओके, गीत गाउनको लागि कतिको एक्साइटेड हुनुहुन्छ? अब सधैँभरि टेलिभिजनको पर्दामा युट्युबहरूमा देखिराख्नु भएको, अब आज प्रत्यक्ष रूपमा तपाईँ आफै आउँदै हुनुहुन्छ, कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
एक्साइटेड नै छ, मनमा एकदम खुल्दुल खुल्दुल भइरहेछ, कुन गीत गाऊँ कसरी गाऊँ भइरहेछ।
ओके, अब तपाईँहरूको टिमै हुनुहुन्छ आज बहिनी सहित होइन, इन्द्रेणी आउनु भएको छ, कस्तो रहला त अब यहाँभित्र इन्द्रेणीमा के के होला?
हजुर हजुर, मलाई लाग्छ आज इन्द्रेणीमा तहल्कै हुन्छ, किनभने रेखा बहिनीले एक त तहल्का पिटिरहेछ, त्यही अवसरमा आज यहाँ इन्द्रेणीमा आएको छौँ।
तहल्कै।
इन्द्रेणी भनेको हामी कलाकारको लागि एउटा प्लेटफर्म जस्तो पनि हो र रेखा बहिनी लगायत मेरो लागि सम्पूर्णको लागि एकदमै आउनै पर्ने ठाउँ भएको कारणले पनि मैले नै प्रेस गरेर आज रेखा बहिनीलाई जसरी पनि आउनुपर्छ है भनेर मैले भोजराज भाइलाई एकदमै आग्रह गरेको थिएँ। भोजराज भाइ मेरो आफ्नै गाउँले भाइ, त्यो भएको कारणले बहिनीसँग मैले गीत पनि गाएको छु दुईवटा, त्यसै कारणले आज सँगसँगै बहिनीलाई लिएर आएको छु।
ओहो।
एकदमै राम्रो हुन्छ, हेर्दै जानुहोस्, बबालै हुन्छ।
ओके, दोहोरी कोसँग तपाईँहरू दुवैजना गाउँदै हुनुहुन्छ कि अथवा को के हुन्छ भित्र अलिकति?
आज हामी दोहोरी गाउँछौँ, बहिनीले पनि जहाँसम्म लाग्छ गाउँछ अलिअलि, गाउँमा हुर्केको मान्छे हो, केही न केही त आउँछ नै।
अलिअलि गाउँछ।
म पनि हल्का गाउने मान्छे नै हो, बरु बहिनीलाई सिकाएर हुन्छ कि कसरी हुन्छ, आज दोहोरी चाहिँ हुन्छ बहिनीसँग।
हजुर, ओके, कुन भाका गाउनुहुन्छ होला त भित्र? अलिअलि केही तयारी त होला नि?
भाका त अहिले चयन भएको छैन, भित्र जाउँ पहिला आफ्ना गीतहरू गाउँ, त्यस पछाडि अब के हुन्छ कुन भाकामा हुन्छ हामी चाहिँ चुज गरेर गाउँछौँ।
ओके, सन्दाईलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
ओके, आज इन्द्रेणी आउनु भएको छ, तपाईँहरूको टिम नै रहनु भएको छ। पहिलो सहकार्य रेखा बहिनीले तपाईँसँगै गर्नुभएको थियो, त्यो पछिको सहकार्य सबै रुचाउनु भएको छ। आजको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, अब बहिनीको कस्तो रहला इन्द्रेणीमा भनेर?
बहिनीको कस्तो रहला भन्दा नि आफ्नै कस्तो रहला भन्ने दोधारमा छु म होइन, किनभने मलाई यो धेरै अनुभव छैन, म नि सिक्दैछु होइन। बहिनीको लागि त मैले सधैँ शुभकामना व्यक्त गरिराखेको हो होइन। अब त्यसमा अगाडिको दाई हुनुहुन्छ सन्दीप नेउपाने दाई, आदरणीय दाई, दाईसँग छु, अलिकति ढुक्क चाहिँ छु दाई भइसकेपछि होइन।
दाइ भएपछि ढुक्क।
दाई हो यस्तो हो, आफ्नो अभिभावक भइसकेपछि बच्चा पछि जहिले पनि ढुक्क रहन्छन्, यो कुरा चाहिँ हो।
ओके, कस्तो रहला त अब? डर त छ एक किसिमको होइन, किनभने अब एक किसिमको प्याटर्न अँगालेर तपाईँ दर्शकमा चाहिँ एकदमै धेरै परिचित हुनुहुन्छ। इन्द्रेणी भनेको असाध्यै ठुलो प्लेटफर्म हो, त्यो हिसाबले गर्दाखेरि अब कस्तो होला भन्ने कुराको त्यो ढुकढुक चाहिँ हुँदो रहेछ है।
त्यो ढुकढुक भन्दा पनि एक किसिमको नयाँ एक्सपेरिमेन्टका लागि र आफ्नो नयाँ ठाउँमा जाँदै गर्दा केही न केही कुराहरू त आफूलाई कस्तो हुन्छ के हुन्छ होला भन्ने एउटा क्युरियोसिटी त रहन्छ। तर मेरो कर्म यही हो, मेरो धर्म यही हो, जान्दा जान्दै पनि आफ्नो धर्म र कर्मबाट त किन डराउनु छ र, तैपनि अलिकति ला म चुक्छु कि त्यो टाइपको फिल त हुन्छ
ओके, अब रेखालाई चाहिँ फेरि तपाईँ भएपछि अलिकति आत्मबल चाहिँ बढ्छ क्या।
कि त्यो त रेखैले जानु।
दादालाई उहाँ दादा भएपछि हुन्छ, उहाँभन्दा उहाँ अलि अग्रज हुनुहुन्छ, मभन्दा दुवैजना अग्रज हुनुहुन्छ, मलाई यत्तिकै नि ढुक्क भइहाल्छ नि।
ओके, त्यसो भए निर्धक्कले आज मजाले दोहोरी गाउनुहुन्छ।
हो हुन त, तर उहाँहरू छुट्टै पक्षको हुनुहुन्छ, म छुट्टै पक्षको, गाह्रो पो छ त।
गाह्रो छ होइन, साथ दिने धेरै हुनुहुन्छ नि त यहाँ इन्द्रेणीमा।
हजुर हुनुहुन्छ।
कतिको हेर्नुहुन्थ्यो, को कोलाई चिन्नुहुन्छ इन्द्रेणीको?
हेरिरहेको हुन्छु तर त्यसरी नाम चाहिँ थाहा छैन। आउने कलाकारहरूको चाहिँ नाम थाहा पाउँथेँ तर यहाँ भइराखेको चाहिँ खासै थाहा पाउँदैन।
ओके, कृष्ण कँडेल दाईलाई मजाले चिन्नुहुन्छ नि होइन?
अनि कृष्ण उहाँलाई चाहिँ चिन्छु मजाले।
हजुर, भेट हुने मौका पाउनु भएको थियो योभन्दा अगाडि?
छैन, आज फर्स्ट टाइम।
छैन है? आज पहिलो पटक नै तपाईँले कृष्ण कँडेलसँग तपाईँ भेट्दै हुनुहुन्छ।
हजुर हो।
के भन्नुहुन्छ भेटेर? केही होला नि त मनमा केही सँगालेर राख्नु भएको?
नमस्ते हुन्छ।
नमस्ते भन्नुहुन्छ।
नमस्ते। नमस्ते।
ओके, अब गीत गाउने तर्खर पनि हुँदैछ तपाईँहरूको। सो रोशन दाई के भन्नुहुन्छ अब इन्द्रेणी आज नानीलाई लिएर तपाईँ पनि आउनु भएको छ, तपाईँहरूको टिमै रहेको छ, दाई लगायत सबैजना आउनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई? यही दिनको प्रतीक्षामा हुनुहुन्थ्यो।
दर्शक श्रोतालाई त अब सिङ्गो नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीत फराकिलो बनाउनुहोस् सधैँ भनिराखेको हो मैले होइन। धेरै गीत सङ्गीतका प्लेटफर्महरू छन्, ती प्लेटफर्महरूलाई यहाँहरूले सपोर्ट दिनुभयो, साथ दिनुभयो। अनि यहाँहरूसँग एउटा साक्षात्कार बनेर मात्रै, एउटा यहाँहरूको साथ सपोर्टले मात्रै नेपाली गीत सङ्गीत फराकिलो हुने हो होइन। अझ त्यसमा पनि अब इन्द्रेणी जस्तो प्लेटफर्ममा आइसकेपछि केही न केही त नानीले अब बोकेर आएकी होली, जहाँ दर्शक श्रोताका लागि पस्किनु होला उहाँले। मेरो पनि यो पहिलो अनुभव हो इन्द्रेणीका लागि त होइन। सम्भवतः म
ए, म त पहिल्यै आइसक्नु भएको सोचिरह,
होइन, म अरू अरू एक दुईवटा ठाउँ चाहिँ मैले गएको थिएँ कि एउटा कहाँ गएको थिएँ भने म लाइभ दोहोरी गएको भने एउटा मात्रै छ अहिलेसम्म, एउटा दुइटा होला, म एक्ज्याक्ट मलाई याद भएन।
मैले सोचिरहेको थिएँ इन्द्रेणी त तपाईँ आइसक्नु भएको जस्तो सोचिरहेको थिएँ।
होइन, म आएको थिइनँ, म फर्स्ट टाइम आउँदैछु, त्यही भएर त भनिरहेको छु।
ए ओके,
मलाई पनि त्यो कस्तो हुन्छ होला भन्ने एउटा ठिक छ यो अनुभव लिन पाएँ, यसको लागि धेरै धेरै धन्यवाद इन्द्रेणी टिमलाई, आदरणीय दाइ कृष्ण कँडेल दाईलाई। अब दर्शक श्रोताको लागि त त्यही हो, सकेसम्म राम्रो गर्ने कोसिस गर्छौँ।
ओके, दाइलाई अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोतालाई?
म पनि अब दर्शक श्रोतालाई म पनि एकदम सिक्दै गरेको मान्छे हो र आज मसँग संयोगवश अत्यन्तै मिठो आवाजको धनी मेरो प्यारो भाइ रोशन सिंह उहाँसँग छु र बहिनी भनिहालेँ। सबै भाइहरू बहिनीलाई एकदमै शुभ आशीर्वाद छ मेरो तर्फबाट। मभन्दा धेरै आवाजको धनी हुनुहुन्छ, त्यस कारणले यस्तो आवाजहरूलाई दर्शक श्रोताहरूलाई एकदमै राम्रो तरिकाले औँल्याइदिनु होला, एकदमै राम्रो शुभ आशीर्वाद दिनुहोला। यदि नराम्रो कुरा छ भने त्यही तरिकाले लेखिदिनु होला, जथाभावी नलेखिदिनु होला भन्न चाहन्छु। र जतिले यो जति च्यानलहरू हेर्दै हुनुहुन्छ सबै च्यानलले जतिले एउटा इन्टरभ्यू लिनुभएको छ सबैप्रति म नतमस्तक हुँदै सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मैले र रेखा बहिनीले गाएको भर्खरै मात्र आएको दुईवटा गीत छ, बाङ्गो लौरी, त्यसै गरी अब त केही होला जस्तो छ, यो गीतहरू युट्युबमा गएर सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु। सबै दर्शक श्रोताहरू हाम्रा भगवान हुनुहुन्छ, भगवानहरूलाई नमन छ।
ओके, रेखालाई अन्तिममा एउटै मात्र प्रश्न गर्छु, पछाडिबाट प्रश्न असाध्यै धेरै आयो।
धन्यवाद।
अब लगभग धेरै जस्तो आधुनिक नै गीत गाइराख्नु भएको छ, लोक प्याटर्नको गीतहरू अलिक कम नै गाइराख्नु भएको छ, गाह्रो हुन्छ कि भन्ने प्रश्न पनि आइरहेको छ कि?
हुँदैन, दुइटै उस्तै लाग्छ मलाई। हजुर।
दुइटै उस्तै लाग्छ?
यस अगाडि दोहोरी तपाईँले खेल्नु भएको थियो कतै?
नै
खेल्नु भएको थिएन, यो नै पहिलो है
हजुर।
साथी साथीसँग चाहिँ थियो भन्दै हुनुहुन्छ कि है,
थियो भनेर भन्दै हुनुहुन्थ्यो अघि नै।
कलेजमा यताउति त्यो दोहोरीहरू चलिरहेको छ नि।
कलेजमा रुममा
रुममा कलेजमा साथीसँग रहेछ।
ओके, हुन्छ, के भन्नुहुन्छ दर्शकलाई?
सबैले माया गरिदिनु होला, हेरिदिनु होला, गीत सङ्गीतलाई माया गर्नु होला भन्छु, गाली नगरिदिनु होला।
गाली।
हस्, धेरै धेरै धन्यवाद, एकदमै बेस्ट अफ लक।
अब रोशन दाईलाई तपाईँ त आधुनिक सङ्गीतमा बढी काम गर्नुभयो होइन पछिल्लो समय, अब दोहोरीमा आज गाउँदै हुनुहुन्छ, कस्तो होला दाई दोहोरी अलि?
यस्तो हो, नेपाली गीत सङ्गीतको आफ्नो एउटा छुट्टै पहिचान छ होइन, एउटा आफ्नो एउटा परिचय छ। गीत सङ्गीतको कुनै पनि सीमा हुँदैन। अब आधुनिक लोक भन्दा पनि अब आधुनिकमा पनि आधुनिक जनरामा बसेर काम गर्दै गर्दा आफूलाई एउटा छुट्टै किसिमको परिवेशलाई फेस गर्न पाएँ, आफूले अनुभव लिन पाएँ, के सिक्दै गएँ, के सिकाउँदै गएँ, अझै सिक्दैछु, सिकाउँदैछु। यो एउटा समयको माग हो। अब दोहोरी चाहिँ मेरो धरातल हो होइन, दोहोरी चाहिँ लोक हो होइन, त्यति मात्रै होइन, लोक सिर्जना भनेको त हाम्रो नेपालीको आफ्नो सिर्जना हो नि त।
दोहोरीबाटै आउनुभएको तपाईँ? हो।
यो सिर्जना त मेरो धरातल हो, यो बिना त मेरो बाँकी केही कुरा पनि सम्भव थिएन। यी सबै कुराहरू मसँग रिलेटेड छन्, हरेक नेपालीसँग रिलेटेड छन्। त्यो कारणले गर्दाखेरि यो कोसिस गरिरहेको छु केही राम्रो गरौँला आज सकेसम्म मेरो तर्फबाट।
ल रेखा बहिनीको अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छ।
दुता तेतर लाउँछ दाङका ठिटा देखेसी भर लाउँछ बाङ्गो लौरी मै सोझो।
दुत्ता तेतर लाउँछ, दाङका ठिटा देखेसी भर लाउँछ, बाङ्गो लौरी मै सोझो। पिपलु छाया कुरो बुझ माया, एक्लो ज्यानले सही खोजो सही खोजो। यति नै।
हस्, धेरै धेरै धन्यवाद।